2079 चैत 5 गते 9 वर्ष जेल सजाय भुक्तान गरेर कारागारबाट निस्कँदा अभिषेक गिरी साधु भएको आभास दिलाएका थिए। विगतका गल्ती नदोहोऱ्याउने प्रतिबद्धता जनाउँदै उनले समाजसेवामा समर्पित हुने घोषणा गरेका थिए। त्यसपछि उनले गिरी फाउन्डेसन स्थापना गरे, सामाजिक कार्यक्रममा सक्रिय देखिए र आर्थिक रूपमा विपन्नलाई सहयोग गर्न थाले। तर प्रहरी अनुसन्धानले अभिषेक समाजसेवाको आडमा आपराधिक क्रियाकलापमा संलग्न रहेको भन्दै गम्भीर प्रश्न उठाएको छ। गिरीमाथि लागेको आरोप के हो? अहिले सीआईबीले अनुसन्धानका लागि मोरङबाट काठमाडौँ ल्याइएका गिरीलाई यसअघि जिल्ला प्रहरी कार्यालय मोरङले पक्राउ गरेको थियो। उनी पक्राउ परेको विषय पनि निकै रोचक छ। कारागार बाहिरका मान्छेको कारागारभित्र कुनै पहुँच हुँदैन। कुनै कैदीबन्दीलाई भेट्न जानु पर्यो भने पनि भेटघाटको कारण खुलाउँदै प्रशासनको अनुमति लिएर सुरक्षा जाँच पार गर्नुपर्छ। अझ कारागारभित्रको प्रशासनको बाहिर कुनै साइनो नै हुँदैन। यदि सुरक्षित रहने कारागारको शासन भने गिरीले बाहिरै बसेर चलाउँथे। कैदीबन्दीको रासन भत्तामा समेत कब्जा जमाएर असुल्ने गरेको भन्दै गिरी विरुद्ध कैदीबन्दीले नै आवाज उठाएका थिए। कैदीबन्दीले बनाएको मुढा र गलैँचाको पैसा गिरीले बुझ्ने गरेको आरोप छ। असार 12 गते कैदीबन्दीलाई बाँडेको 13,40,000 रुपैयाँ असुल गरेको आरोप पनि गिरीमाथि छ। कारागारभित्रको खाद्यान्न र तरकारी आपूर्तिमा समेत उनको सिन्डिकेट चल्ने गरेको कैदीबन्दीको गुनासो थियो। प्रहरीका अनुसार गिरीमाथि अहिले दुई फरक प्रकृतिका आरोपमा अनुसन्धान भइरहेको छ। मोरङ कारागारभित्र हुने आर्थिक गतिविधि बाहिरबाट प्रभाव पार्दै कैदीबन्दीको रासन भत्ता, उनीहरूले उत्पादन गरेका सामग्रीको रकम तथा आपूर्ति व्यवस्थामा अवैध हस्तक्षेप गरेको आरोपका आधारमा असार 13 गते मोरङ प्रहरीले गिरीलाई पक्राउ गरेको थियो। उनको घरमा प्रहरीले खानतलासीका क्रममा नगद गन्ने मेसिन समेत फेला पारेको थियो।
अब उहाँ त विगतमा आपराधिक पृष्ठभूमिमा लागेकै मान्छे हो, त्यही लागेको पनि छ, अब हो नै उहाँ चाहिँ विगतमा चाहिँ। अब अहिले चाहिँ थप उहाँको अगेन्स्टमा हामीलाई परेको उजुरीमा केही छ कि भन्ने हिसाबले हामीले चाहिँ हेर्दैछौँ।
उच्च अदालत विराटनगरको आदेशपछि उनी मोरङबाट छुटे पनि त्यही दिन सीआईबीले पुनः नियन्त्रणमा लियो। यसपटक भने निर्माण व्यवसायी सुभाष श्रेष्ठको उजुरीका आधारमा अनुसन्धान अघि बढाइएको छ। पहुँचका आधारमा ठेक्का दिलाइदिने आश्वासन दिएर ठगी गरेको, निर्माण उपकरण नियन्त्रणमा लिएको तथा जबरजस्ती सम्पत्ति हस्तान्तरण गराएको आरोपमा आपराधिक विश्वासघात र ठगी सम्बन्धी अनुसन्धान भइरहेको सीआईबीको भनाइ छ। अहिले प्रहरीले घटनासँग सम्बन्धित प्रमाण सङ्कलन र बयान लिने काम जारी रहेको जनाएको छ।
उहाँको अगेन्स्टमा एउटा ठगी तथा आपराधिक लाभमा चाहिँ एउटा उजुरी छ, उजुरी परेको छ। त्यही भएर उहाँहरूको त्यो आन्तरिक व्यवसाय गर्ने क्रममा उहाँलाई चाहिँ उहाँबाट कोही मान्छे चाहिँ म ठगीमा परेँ भन्ने चाहिँ विषयलाई लिएर परेको विषयमा चाहिँ हामीले अनुसन्धान गरिरहेको अहिले
त्यो पनि अनगोइङ अनुसन्धान छ।
त्यो पनि इन्भेस्टिगेसनकै चरणमा छ।
कति ठगिएको रहेछ रकम?
अब त्यो ठ्याक्कै एक्ज्याक्ट अमाउन्ट भन्ने छैन, विभिन्न छ उहाँहरूको सवारी साधन लगायतका अन्य विषयहरू पनि छ त्यसमा चाहिँ। ठ्याक्कै यति अमाउन्टमा भन्दा पनि पाटो पाटो छ त्यसको चाहिँ। त्यही विषय।
यिनको पृष्ठभूमि नै आपराधिक पृष्ठभूमि देखिएको छ नि है। अभिषेक गिरीको आपराधिक पृष्ठभूमि। अभिषेक गिरीको आपराधिक पृष्ठभूमि भने लामो छ। प्रहरीको अभिलेख अनुसार उनी पहिलो पटक 2058 सालमा पक्राउ परेका थिए। त्यसयता कुटपिट, सार्वजनिक अपराध, डाँका, चोरी, ज्यान मार्ने उद्योग र अन्तत अपहरण तथा शारीरिक बन्धक जस्ता विभिन्न मुद्दामा उनी 11 पटकसम्म पक्राउ परिसकेका छन्। 2071 सालमा अपहरण तथा शरीर बन्धक मुद्दा दोषी ठहर भएपछि उनले लामो समय जेल भुक्तान गरेका थिए। कारागारबाट छुटेपछि उनी सामाजिक र राजनैतिक गतिविधिमा समेत सक्रिय बने। तर पछिल्ला घटनाक्रमले उनको पुनः आपराधिक गतिविधिसँग सम्बन्ध रहेको आरोपलाई प्रहरीले गम्भीर रूपमा अनुसन्धान गरिरहेको छ। अनुसन्धान अझै जारी रहेकाले उनीमाथि लागेको आरोप अदालतबाट भने प्रमाणित भइसकेको अवस्था भने छैन। अब प्रहरी अनुसन्धान र अदालतको अन्तिम निर्णयले अभिषेक गिरीको कर्तुतको नयाँ पर्दाफास हुनेछ।